झण्डै 700 युवाहरू दैनिक त्रिभुवन विमानस्थलबाट रोजगारीका लागि विदेशी रहेका छन्। सुखी नेपाली समृद्ध नेपालको लक्ष्य राज्यले लिए पनि आम जनताले त्यसको अनुभूत गर्न सकिरहेका छैनन्। राजनैतिक कारण भन्दै सत्तरो सराब गरेर विदेशिनीहरूको भिडमा देशमै सम्भावना देख्ने युवाहरू पनि छन्। यस्तै सोच भएका काठमाडौँका बसन्त श्रेष्ठले बानेश्वरको थापा गाउँमा क्रन्ची कर्नर रेस्टुरेन्ट सञ्चालन गर्नुभएको छ। उहाँले 12 जना युवाहरूलाई रोजगारी समेत दिँदै आउनु भएको छ। 10 वर्षसम्म विदेशमा रेस्टुरेन्ट क्षेत्रमै काम गर्नुभएका श्रेष्ठले 25 लाखको लगानीमा रेस्टुरेन्ट सञ्चालन गर्नुभएको हो। उहाँको रेस्टुरेन्टमा ग्राहकलाई आकर्षण गर्न स्वदेशी तथा विदेशी खानाका परिकारका साथै साङ्गीतिक मनोरञ्जन पनि लिन सकिने व्यवस्था छ।
विगत 15 वर्षदेखि म चाहिँ होटल इन्डस्ट्रीमा काम गरिरहेको छु। मैले गल्फको विभिन्न देशहरूमा यस होटल इन्डस्ट्रीमा काम गरेर लगभग 8-10 वर्ष बिताएँ र अहिले चाहिँ यहाँ काठमाडौँ नयाँ बानेश्वर थापा गाउँमा चाहिँ क्रन्ची कर्नर रेस्टुरेन्ट खोलेको छु। स्पेसल्ली यहाँ चाहिँ हाम्रो क्रन्ची खानाहरू चाहिँ तयारी हुन्छ र यहाँ खाना मात्रै होइन, म्युजिक र हामीले म्याजिक पनि यसमा जोडेको छौँ।
बसन्त श्रेष्ठले सुविधा सम्पन्न रेस्टुरेन्ट सञ्चालन गरेपछि रेस्टुरेन्टमा ग्राहक समेत बढ्दै गएका छन्। उपत्यकामा सञ्चालित अन्य रेस्टुरेन्टको तुलनामा क्रन्ची कर्नर रेस्टुरेन्टले ग्राहकको मन जितेको छ।
यहाँको हस्पिटालिटी र खानाको क्वालिटी एकदमै बेस्ट छ। यो नयाँ म्यानेजमेन्ट र नयाँ हस्पिटालिटीको अहिलेको मार्केटको ट्रेन्ड र टेक्नोलोजी अनुसार एकदम राम्रो बेस्टै छ बानेश्वरको।
देशमा रोजगार नपाएर विदेशी युवाहरूलाई नेपालमै केही गर्न सकिन्छ भन्ने गतिलो उदाहरण श्रेष्ठले प्रस्तुत गर्नुभएको छ। राज्यले युवा स्वरोजगारका कार्यक्रमलाई अझ व्यवस्थित र तल्लो तहसम्म पुर्याउन सके श्रेष्ठ जस्ता युवाहरू देशमै पसिना बगाएर नाम र दाम कमाउन अग्रसर हुने थिए।